नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परम्। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल जेठ महिना 30 गते शुक्रबार, तदनुसार जुन महिनाको 13 तारिक सन् 2025, नेपाल सम्बत 1145 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज द्वितीया तिथि, पूर्वाषाढा नक्षत्र, शुभ योग वणिज करण, आनन्दादि योगमा आज प्रवरध योग परेको छ। सूर्योदय समय बिहान 5:09 रहेको छ भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो। यात्राको लागि राम्रो उत्तम शुभ साइत आज उत्तर र पूर्व दिशा अति राम्रो साइत जुरेको दिन हो। आज दक्षिण दिशा र पश्चिम दिशालाई साइत जुरेको छैन। नगई भएन भने यस्तो अवस्थामा ओम सुम शुक्राय नमः मन्त्र जप गर्नु, आफ्नो आमाको आशीर्वाद लिएर जानु र जाँदा अलि सावधानीपूर्वक जानु राम्रो हुनेछ। र आजको लागि विशेष गरेर लक्ष्मीको आराधना गर्नु, देवीलाई स्मरण गरेर काम गर्नु शुभ मानिन्छ आजको दिन। र त्यस्तै आजको लागि विभिन्न रूपमा आज के कस्तो दिन हो यसबारेमा विशेष जानकारी। वृश्चिक राशि, धनुराशि र मीन राशिको लागि आजको बार घात बार मानिन्छ। आज नयाँ काम गर्दा जौ खाएर, चिल्लो पिरो अमिलो चटपटे खाएर काम गर्नु पनि शुभ मानिन्छ आजको दिन। र आज कपाल काट्नको लागि राम्रो, नयाँ कपडा लगाउन राम्रो, शरीरमा तेल लगाउन नराम्रो र भगवानलाई नैवेद्यको रूपमा मिश्री चढाउनु अथवा चिनी चढाए ग्रह बाधा टरेर जाने दिन। त्यस्तै भगवानलाई आजको दिन विशेष गरी सेता वस्त्र, पहेँला वस्त्रहरू लगाइदिनु, कपडाहरू लगाउनु राम्रो हुन्छ। तपाईँ पनि कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने पहेँलो, गुलाबी, सिमरी कलर, रातो वस्त्र आदि धारण गर्नु, सेतो वस्त्र आदि धारण गर्नु यहाँको लागि उत्तम, आजको लागि राम्रो मानिएको छ। त्यस्तै आजको लागि विभिन्न रूपमा आज अन्य जानकारी, अन्नप्राशन गराउनको लागि विशेष गरेर असार महिनाको 2 गतेलाई अति राम्रो साइत जोडेको छ। असार महिनाको 13 गते पनि अन्नप्राशनका दुईटा साइत छन्, असारको 2 र 13 गते। दोकान खोल्नको लागि असार महिनामा 27 र 28 गते, सवारी साधन किन्नको लागि असार महिनाको लागि 4, 9, 13, 16, 18, 23, 27 गतेलाई उत्तम साइतहरू रहन गएका छन्। र त्यस्तै सर्वार्थ सिद्धि योग असार महिनामा 6 गते, 9 गते, 12 गते, 13 गते, 21, 23 र 28 गते रहेको छ। यो असार महिनामा बृहस्पति ग्रह अहिले 22 गतेसम्म अस्त भएको हुनाले कुनै काम नगरी नहुने नितान्त आवश्यकै परेका काम छन् भने यिनै सर्वार्थ सिद्धि योगमा गर्नुहोला। 6, 9, 12, 13, 21, 23 र 28 गते। र 28 गते त शुक्र बृहस्पति उदाइसक्छन्। र यसरी बृहस्पति अस्त भएको बेलामा विभिन्न रूपमा यहाँहरूले नित्य पूजा पनि गर्न डराउने, कुनै पनि काम गर्नु हो के होला भने त्यो केही डराउनु पर्दैन, गर्दै आएका काम यथावत गर्नुहोस्। तपाईँहरूले नयाँ काम मात्रै प्रारम्भ नगर्ने, त्यो पनि धार्मिक महत्त्वपूर्ण काम, धार्मिक महत्त्वपूर्ण कामहरू मात्रैलाई प्रारम्भ नगर्ने भनिएको छ। तपाईँ जग्गा किन्न सक्नुहुन्छ, पास गर्न सक्नुहुन्छ, तर घर किन्न सक्नुहुन्छ, घर पास पनि गर्न सक्नुहुन्छ, तर घरमा बस्ने काम नगर्नु, घर पैँचो पूजा नगर्नु, त्यति कुरा हो। लेखापढीका काम सबै गर्नुहोस्, घरको बस्नको लागि सुरु नगर्ने। अब जग्गा किन्न सक्नुहुन्छ, किन्नुहोस् जग्गा, तर जग्गा किनिसकेर त्यसमा जग चाहिँ यो बेलामा नराख्नु, जग राख्नुलाई विशेषता मानिन्छ, किन्नुलाई होइन, जग राख्नुलाई, जग शिलान्यासलाई विशेष महत्त्वपूर्ण मुहुर्त चाहिन्छ यसको लागि। र यसरी अब अन्य काम, गाडी किन्नको लागि, मोटरसाइकल किन्नको लागि पनि कुनै यो अवस्थाले प्रभाव पार्नेवाला छैन, किन चलायमान वस्तुहरू हुने, चलिराख्ने चिजहरू, नदी बगिरहेको छ, त्यस्तै हावा बगिरहेको छ, त्यसो बृहस्पतिले कुनै रोकावट गर्दैन, त्यस्तै चलायमान वस्तुहरू चलिराख्छन्, यसमा कुनै रोकावट हुनेवाला छैन, गर्न सकिन्छ। त्यो ठुला ठुला महत्त्व धार्मिक कामहरू मात्रै नगर्नु भनिएको छ। प्रस्तुत छ आजको लागि कतै देश विदेश जान लाग्नु भएको छ भने आज राम्रो शुभ साइत पारेर काम गर्नु शुभ हुन्छ। र आजको लागि राहुकाल भने आज 10:11 देखि 12:05 सम्म आज राहुकाल छ। यो समयमा महत्त्वपूर्ण काम नगर्नुहोला। अब राम्रो साइत शुभ साइत दिनभरिको हेरेर काम गर्नुहोला। बिहान 5:07 देखि 6:51 सम्म चर बेला, 6:52 देखि 8:35 सम्म लाभ बेला, 8:36 देखि 10:19 सम्म अमृत बेला, 10:20 देखि 12:03 सम्म काल बेला, 12:04 देखि 1:48 सम्म शुभ बेला, 1:49 देखि 3:32 सम्म रोग बेला, 3:33 देखि 5:16 सम्म उद्वेग बेला, 5:17 देखि 7 बजे बेलुका 7 बजेसम्म चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज ज्ञानको कुरामा विशेष गरेर अब यो असार महिना कुन कुन राशिलाई फाप्दैन, कुन कुन राशिले असार महिनामा महत्त्वपूर्ण काम नगर्ने म यहाँहरूलाई विशेष जानकारी गराउँदैछु। अब असार महिना आउँदैछ। असार महिनामा विशेष गरेर कर्कट राशि हुने सबैले सवारी साधन नकिन्नु होला। असार महिनामा घर नकिन्नुहोस्, असार महिनामा विवाह नगर्नु, असार महिनामा व्रतबन्ध नगर्नु। कर्कट राशि हुनेले असार महिनामा महत्त्वपूर्ण कामहरू, सकेसम्म विदेशका कामहरू पनि असार महिनामा नगर्दा राम्रो हुने। यसरी कर्कट राशिलाई असार महिना कुनै पनि महत्त्वपूर्ण कार्य गर्नको लागि निषेध गरिएको छ। अर्को राशि हो मीन राशि। मीन राशिलाई पनि असार महिना फाप्दैन। ज्योतिषशास्त्रमा भनेको छ चतुर्थे कलहागम, चौथो पर्यो भने झै झमेला लाग्छ, नगर्नु भनिएको छ। मीन राशिले पनि असार महिनामा विवाह नगर्नु, व्रतबन्ध नगर्नु, घर नबनाउनु, घर नकिन्नु र सप्ताह भागवत पुराणहरू नगर्नु, ठुला ठुला गाडीहरू, वाहनहरू, उद्योग कल कारखानाहरू, ठुला ठुला महत्त्वपूर्ण कामहरू असार महिनामा मीन राशिले नगर्नु भनिएको छ। अब अर्को वृश्चिक राशि। वृश्चिक राशिले पनि असार महिनामा नयाँ कामहरू गर्नु हुँदैन, किनकि वृश्चिक राशिबाट गणना गर्दै हामी असारमा आउनु पर्दछ। वृश्चिक, धन, मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन आठौँ महिना पर्दछ। आठौँ महिनामा पनि कुनै पनि ठुला कामहरू, महत्त्वपूर्ण कामहरू, विशेष देश विदेशका काम हुन्, स्वदेशका काम हुन्, महत्त्वपूर्ण कार्यहरू, गाडी वाहनहरू किन्नु कुरा छ भने पनि यी तिनटा यो वृश्चिक राशिले पनि असार महिनामा नकिन्नु, नगर्नु नयाँ कामहरू। अर्थात् कर्कट राशि, मीन राशि, वृश्चिक राशि भएका सबैले असार महिनामा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय आजको दिन तपाईँको लागि पनि सामान्य रूपमा देखिएको छ। आजको दिन जस्तो सोच्नु भएको छ त्यस्तो पनि नहुन पनि सक्छ, तर तपाईँको मेहनतमा भने तपाईँलाई राम्रै पनि हुने योग बनिरहेको छ। आजको दिन अरूको बुद्धिमा लाग्दाखेरि आज अलिकति आफूलाई धोका हुन सक्ने दिन हो। आफ्नै बुद्धि विवेकले काम गर्नुहोस्, आफ्नै धैर्यतापूर्वक गरेका काम मात्रै राम्रो हुनेछन्। सानातिना काममा अल्झिनु पर्दाखेरि आजको दिन तपाईँको लक्ष्यमा अलिकति बाधा अडचन हुने खालको समय छ। आज ग्रह गोचर तपाईँको लागि सामान्य रूपमा ग्रह देखिएको छ। आजको दिन निकै मेहनत र परिश्रमपछि मात्रै कार्य सिद्धि हुने दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन राहु ग्रहले अलिकति मन चञ्चल चञ्चल बनाउने, तर बृहस्पति ग्रहले भने कहिले कहिले फेरि ज्ञान पनि प्राप्ति हुने, राम्रो व्यक्तिसँग सम्पर्क पनि बढ्ने, कतै कतै लाभ हुने, कतै कतै अलिकति दौडधुप धेरै हुने खालको समय छ। समयलाई अलिकति सावधानीपूर्वक काम गर्नु, ध्यान दिएर काम गर्नु, सफलता मिल्ने देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, शुभ देवी देवता शिवजी, शुभ अङ्क तपाईँको 7।
वृष राशि,
आजको दिन तपाईँको लागि स्वास्थ्य सम्बन्धी सानो चिन्ताले घेर्न पनि सक्छ। आज ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। खर्चिलो र झन्झटिलो अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा निकै दौडधुप परिश्रम पनि धेरै गर्नु पर्ला। तपाईँले मेहनत गर्ने, अरूले फाइदा उठाउन सक्ने खालको समय हो। राज वाद विवादबाट पनि जोगिँदै अगाडि बढ्नुहोला। आज समयको गति त्यति राम्रो देखिएको छैन, जस कारणले तपाईँलाई कतै कतै काममा बाधा अडचन पनि पार्न सक्ने, कामको निकै चाप आउने तर भने यस्तो नहुने, कसैले आश देखाउने र निराश पार्ने, मन मिल्ने साथीले पनि तपाईँलाई धोका दिन बेर नलाग्ने खालको समय हो। समय त्यति उत्तम छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम विचार पुर्याएर गर्नु, धैर्य भएर काम गर्नु, विचार पुर्याएर गरेका काम मात्रै सफल हुने खालको समय देखिएको छ। शुभ देवता आजको लागि तपाईँको त्रिपुर सुन्दरी, शुभ अङ्क 3, शुभ मन्त्र ओम त्रिपुर सुन्दर्यै नमः।
मिथुन राशि।
आजका ग्रह गोचर तपाईँको लागि राम्रो दिन हो। आज शनि ग्रहको प्रभावले गर्दा स्थिर सम्पत्ति जोड्ने अवसर जुटेको छ। व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन् भने आज गरेका कामबाट तपाईँलाई सुख सुविधा बढेर आउने, शत्रुमाथि विजय प्राप्ति हुने, घर परिवारमा सुख समृद्धि बढेर आउने, विद्यार्थीवर्गले पनि आज तपाईँको परिश्रमको निकै फल मिल्ने खालको छ। कृषक र जागिर वर्गलाई पनि आजको दिन गरेका कामबाट सफलता मिल्दै जाने, दाम्पत्य जीवन निकै सुखद र मङ्गलमय देखिएको छ। एक आपसमा सहयोगले आर्थिक व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगति हुँदै जाने, ग्रह राम्रा देखिएका छन्। चन्द्रमाले गर्दा शीतलता प्राप्त हुने, बुध ग्रहले बोली वचनमा मिठास बनाउने देखिन्छ भने शुक्रले आज माया प्रेममा रमाउने, सोचेका काम पुरा गराउने, देश विदेशका काम सफल हुने शुभ दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ ओम महालक्ष्मी नमः। शुभ देवता भगवती महालक्ष्मी, शुभ अङ्क तपाईँको 7।
कर्कट राशि।
समय राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने, धन सम्पत्तिको आय आर्जन राम्रो हुने खालको समय हो। तपाईँको ग्रह गोचर राम्रो देखिएको छ, जस कारणले तपाईँले गरेका कामबाट मनज्ञ लाभ मिल्ने खालको समय छ। समयले साथ दिँदाखेरि आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने खालको समय छ। विद्यार्थीहरूका लागि पनि प्रगतिको योग देखिन्छ। प्रयोगात्मक अध्ययन, बौद्धिक क्रियाकलापमा विशेष उपलब्धि हुने, प्रतिस्पर्धीहरू पछाडि हट्ने र तपाईँलाई ज्ञान प्राप्ति हुने, नोकरीमा प्रवेश गर्दा पदोन्नतिको योग अनुकूल देखिएको छ। आज ग्रह बलिया छन्, जस कारणले गर्दा तपाईँको चौतर्फी उन्नतिको बाटो खुल्दै जानेछ। भाग्योदयपूर्ण दिन आज आएको देखिएको छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जानेछन् भने आजको दिन तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज प्याजी। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको रहेको छ आज 9।
सिंह राशि।
आजको ग्रह गोचर तपाईँको लागि अति राम्रो देखिएको छ। आज भाग्यले साथ दिँदै जानेछ, जस कारणले गर्दा तपाईँले सोचेका कामहरू पुरा हुँदै जाने शुभ दिन हो आजको दिन। आज तपाईँलाई राम्रा राम्रा भौतिक सुख सुविधाहरू जुटेर आउने, नयाँ नयाँ चिजहरू घरमा जोड्ने, आज राम्रा कामहरू बन्ने, आफ्नो लगनशीलताले आफूले ठुलो उपलब्धि हासिल पार्न तपाईँ सफल हुनुहुनेछ। आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रा देखिएका छन्। लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोचे आँटेका कामहरू पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने खालको समय हो। समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको समय हो र त्यस्तै आजको दिन तपाईँको लागि शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, राम्रो अवसरले साथ दिने, मित्रजनको सहयोग मिल्ने, आज गरिएका काममा तपाईँलाई पूर्ण लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान, शुभ अङ्क तपाईँको लागि 7, शुभ मन्त्र ओम गं गणपतये नमः।
कन्या राशि।
समय आजका ग्रह गोचरले गर्दा कुनै कुनै काममा पनि अलि दौडधुप धेरै गर्नुपर्ने देखिन्छ। स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। आज तत्काल समस्या नदेखिए पनि पछिका लागि आज गरेको कामले धोका दिने हो कि भन्ने डर हुन्छ। समय त्यति भरपर्दो नदेखिएको हुनाले आजको दिन तपाईँको लागि ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आजको दिन भौतिक सुख सुविधाबाट पनि आज अलिकति ध्यान दिएर चलाउनुहोला। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नु। आजको दिन कुनै कुनै काममा अनावश्यक खर्च पनि हुन सक्ने खालको समय हो। आजको दिन कसै कसैले तपाईँप्रति ईर्ष्या गर्ने पनि देखिएको छ। आज जे जस्तो भए पनि आफ्नो काममा आफ्नो लगनशीलतालाई नछोड्नुहोस्, ध्यान दिएर काम गर्नु, कसैको लैलैमा नलाग्नु, आफ्नै बुद्धि विवेकले धैर्यताले काम गर्नुभयो भने राम्रो हुने दिन हो। आजको ग्रह गोचर चाहिँ अलिकति अप्ठ्यारा छन्, त्यसो हुनाले सतर्कता भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता देवी, शुभ अङ्क 3।
तुला राशि।
तपाईँको मेहनतले गर्दाखेरि तपाईँलाई आज पूर्ण फल प्राप्ति हुने दिन हो। प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पछाडि हट्लान्, तपाईँ विजय हुने दिन आज देखिन्छ।
ईर्ष्या गर्नेहरू तपाईँको अगाडि हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न तपाईँ आज सफल हुनुहुनेछ। तपाईँले चुनौतीलाई चिर्दै काममा अगाडि बढ्ने तपाईँको दिन हो। स्वास्थ्य सबल रहला। आजको दिन शत्रु परास्त हुने, मित्र बढ्दै जाने, व्यापार लगायत आर्थिक लाभ हुने खालका कामहरू धेरै बढ्नेछन्। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय हो। समयले तपाईँलाई पूर्ण साथ दिइरहेको छ। तृतीय धन सम्पत्ति पनि प्राप्ति गरिएला। आजको दिन जग्गा जमिन, ठुला ठुला कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायबाट राम्रो प्रगति, उन्नति, तरक्की हुने, सोचे आँटेका सबै काममा राम्रो लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको रहन गएको छ आज प्याजी रङ। शुभ देवता भगवान विष्णु। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृश्चिक राशि,
समय अति राम्रा ग्रह गोचरहरू तपाईँका देखिएका छन्। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। ठुला ठुला महत्त्वपूर्ण कामहरू तपाईँको बन्दै जाने योग देखिएको छ। आफ्नै बुद्धिको उपयोगले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ भने आम्दानीका स्रोतहरू पनि बढ्दै जालान् भने दिगो फाइदा हुने काम तपाईँको प्रारम्भ हुनेछ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त होला। तपाईँको मेहनतले सम्मान प्राप्त हुने दिन हो आज। रोकिएका काम पनि तपाईँको आज किनारा लाग्नेछन्। सोचे आँटेका काम पुरा हुँदै जाने लक्ष्मी दाहिने भएकी दिन हो। वैदेशिक क्षेत्रका काम पनि पूर्ण सफल हुने, आर्थिक व्यवसायबाट राम्रो आर्थिक आय आर्जन गर्न सफल हुने, दैनिक ग्रह गोचर दिव्य भएको हुनाले आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगतिमूलक र सुखद दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि 7 रहेको छ भने शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
धनु राशि,
समय अति उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि धर्म, अर्थ, काम, मोक्षतिर पनि आज मन जाला। धार्मिक कार्यमा रुचि जाग्ने दिन हो। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो तरक्की हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको कला योग्यताले गर्दा सबैले तपाईँलाई प्रशंसा गर्नेछन्। तपाईँलाई काम गर्नमा पनि हिम्मत, जोस, जाँगर बढेर आउने खालको समय देखिएको छ। सुख सुविधाहरू पनि बढेर आउने योग बनिरहेको छ। आजको दिन तपाईँलाई घर परिवारको सुख, सामाजिक क्षेत्रमा सुख, व्यापार व्यवसायमा लेनदेनमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। आज मित्र बन्धु बान्धवको सहयोगले पनि तपाईँको दिन खुसियालीपूर्ण रहनेछ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य रहेका छन्। चारैतिरबाट तपाईँलाई आज सुख सुविधा बढेर आउने, गरेका कामबाट राम्रो सफलता हात पर्ने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज 100मा 100 सफलता मिल्ने खालको समय छ। राम्रो कर्म गर्नु, सफलता मिल्दै जाने शुभ दिन आज यहाँको देखिन्छ।
मकर राशि,
आजको दैनिक ग्रह गोचरलाई निहालिरहँदा आजको दिन तपाईँको लागि सामान्य रूपमा ग्रहहरू देखिएका छन्। कसैसँग व्यर्थमा वाद विवाद पनि हुन बेर नलाग्ने खालको समय हो। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि अलिकति मनमुटाव आउन सक्ने समय छ। समय त्यति राम्रो होइन। आज धन पनि अधिक मात्रामा खर्च होला। मन चञ्चल चञ्चल भइरहला। काममा एकाग्रता नहोला र स्वास्थ्यको पनि विशेष ध्यान दिनु। यात्रा गर्दा, लेनदेनमा, सवारी साधनको प्रयोग गर्दा अत्यन्त सावधानी अपनाउनै पर्ने योग देखिएको छ भने नयाँ काम आज कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु। जोसुकैले तपाईँलाई सहयोग गर्ने देखिएको छैन। आजको दिन सहयोग गर्ने व्यक्तिलाई पनि तपाईँका शत्रुले बिगार्दिन बेर लाग्दैन। समय प्रतिकूल स्थितिमा गुज्रिएको छ। आजको दिन तपाईँको लागि भने अलिकति कतै कतै निराशा लाग्न सक्ने हुनाले आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्र जप गर्नु। शुभ देवता भगवती महाकाली। शुभ अङ्क तपाईँको 3।
कुम्भ राशि,
समय अति उत्तम देखिएको छ। आज रमाइलो यात्राको अवसर पनि जुटेर आउला। परिवारजनको भेटघाटले मन प्रफुल्ल हुनेछ। ज्ञान वैराग्य अध्यात्मको भावना जाग्ने दिन हो। शुभ समाचार सुन्न पाइएला। आफूले गरेको कामबाट लाभ मिल्नेछ। बोली वचनले सबै व्यक्ति आज तपाईँप्रति आकर्षित हुनेछन्। एकपछि अर्को सफलता हात पर्दै जाने देखिन्छ। व्यक्तित्वमा निखारता आउला। साहित्यिक क्षेत्रमा रुचि बढ्ने र आजको दिन यहाँको लागि भने यस्तो राम्रो दिव्य दिन। सामाजिक कार्यमा पनि राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। आजको दिन तपाईँले विशेष गरेर तपाईले आज धर्म कर्ममा रुचि जाग्ने, समाजसेवामा मन लाग्ने, रोमाञ्चक यात्राको योग पनि आज तपाईको छ भने धन कमाउने, मान कमाउने, इज्जत कमाउने खालको शुभ दिन आज यहाँको रहेको छ। आज रोजगारीका पनि शुभ अवसरहरूले यहाँलाई पछ्याउने अत्यन्त दिव्य सुन्दर मंगलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, शुभ अङ्क 1।
मीन राशि।
समय राम्रो गरेर चलिरहेका छन्। आजको दिन तपाईको लागि सोचेका कामहरू तुरन्त बन्ने खालको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी दिन छन्, जस कारणले गर्दा तपाईको लागि तपाईले गरेका प्रयासहरू पूर्ण लाभदायी हुँदै जाने। माया प्रेममा पनि आज बन्धनमा आज सुमधुरता आउला। मन परेको चिज पाउँदा मन प्रफुल्लित हुने दिन हो। आर्थिक लाभ पनि राम्रो मिल्ला। नोकरी तथा आज कारोबारमा उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। परिवारमा केही माङ्गलिक कार्य हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नेछ भने मन वचन कर्मले राम्रो गर्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज यशस्वी र राम्रो काम गरेर नाम दाम इनाम कमाउने दिव्य दिन आज तपाईको अति उत्तम शुभ दिन यहाँको देखिएको छ। सोची आँटेका कामहरू बन्दै बन्दै जाने योग तपाईको ग्रह स्थितिले देखाएको छ। शुभ अङ्क तपाईको लागि आज 6, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 31 गते शनिबारको दिन भोलि तृतीया तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको मंगल होस्। आज बेलुका रातिमा 1:43 पछि भद्रा लाग्नेछ। त्यो भद्रा भोलि 2:43 सम्म भद्रा रहनेछ। हवस् त यहाँहरू सबैको मंगल होस्। सदा भगवती लक्ष्मीले वास गरून् भन्दै म बिदा हुन्छु। ओ लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा। वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन। आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।